स्वास्थ्य सेवा नागरिकको आधारभूत अधिकार भए पनि त्यसको पहुँच र गुणस्तरप्रति गम्भीर प्रश्न उठिरहेका छन्। सार्वजनिक स्वास्थ्य प्रणालीले आम नागरिकको अपेक्षा पूरा गर्न पूर्ण रूपमा असक्षम नभए पनि नागरिकको भरोसा जित्न सेवा पहुँच र गुणस्तर दुवैमा सुधार भने अपरिहार्य छ। एक रिपोर्ट।
स्वास्थ्य सेवा नागरिकको आधारभूत अधिकार हो। संविधानले नै प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको छ। तर व्यवहारमा सार्वजनिक स्वास्थ्य प्रणाली त्यो अपेक्षा पूरा गर्न कति सक्षम छ भन्ने प्रश्न गम्भीर रूपमा उठिरहेको छ। अस्पतालमा भिड, औषधिको अभाव, जनशक्तिको कमी र सेवा लिनुपर्ने जटिल प्रक्रियाले नागरिकको भरोसा कमजोर बन्दै गएको देखिन्छ। सार्वजनिक स्वास्थ्य सेवाको पहुँच भौगोलिक रूपमा अझै असमान छ। सहरमा अस्पताल र विशेषज्ञ उपलब्ध भए पनि दुर्गम र ग्रामीण भेगमा आधारभूत स्वास्थ्य सेवा नै चुनौती बनेको छ। स्वास्थ्य चौकीहरू भवनमा सीमित छन्, जनशक्ति अपुरो छ र उपकरण प्रयोगविहीन छन्। यसले गरिब र ग्रामीण नागरिकलाई समयमै उपचारबाट वञ्चित गरिरहेको छ। पहुँचसँगै अर्को महत्त्वपूर्ण प्रश्न सेवाको गुणस्तर हो। सरकारी अस्पतालमा उपचार निशुल्क वा सस्तो भए पनि लामो लाइन, न्यून समय दिने चिकित्सक र न्यून सुविधाले सेवाग्राही सन्तुष्ट देखिँदैनन्। कतिपय अस्पतालमा बिरामीले निजी अस्पताल रोज्न बाध्य हुन्छन्, जसले आर्थिक बोझ बढाउँछ र सामाजिक असमानता झनै गहिरो बनाउँछ। सार्वजनिक स्वास्थ्य प्रणालीको मेरुदण्ड भनेकै स्वास्थ्यकर्मी हुन्, तर नेपालमा चिकित्सक, नर्स र प्राविधिकको समान वितरण हुन सकेको छैन। दुर्गम क्षेत्रमा काम गर्न चाहने जनशक्ति कम हुनु, प्रोत्साहनको अभाव र कार्यस्थलको असुरक्षाले समस्या झनै जटिल बनाएको छ। यसले सेवा गुणस्तरमा प्रत्यक्ष असर पारिरहेको छ। स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन बढ्दै गए पनि त्यसको प्रभावकारी उपयोगमा प्रश्न उठ्ने गरेको छ। उपकरण खरिद भए पनि प्रयोग नहुने, औषधि समयमा नपुग्ने र योजनाहरू कागजमै सीमित हुने अवस्था देखिन्छ। पारदर्शिता र जवाफदेहिताको कमीले सार्वजनिक स्वास्थ्य प्रणालीको क्षमता कमजोर बनाइरहेको छ। पछिल्ला वर्षहरूमा महामारी र आपतकालीन अवस्थाले सार्वजनिक स्वास्थ्य प्रणालीको वास्तविक अवस्था उजागर गरिदियो। सङ्कटको समयमा निजी क्षेत्रभन्दा बढी जिम्मेवार सार्वजनिक प्रणालीले नै वहन गर्नु परेको देखियो। तर तयारीको कमी, पूर्वाधार अभाव र व्यवस्थापन कमजोरीले सेवा प्रभावकारी हुन सकेन। यसबाट पाठ सिक्नु अति आवश्यक छ। स्वास्थ्य बिमा कार्यक्रम जस्ता प्रयासले पहुँच बढाउने उद्देश्य राखे पनि कार्यान्वयनमा समस्या छन्। बिमामा आबद्ध भए पनि सबै सेवा सहजै उपलब्ध नहुने, सरकारी अस्पतालमै सीमित विकल्प हुने र सेवाको गुणस्तरमा सुधार नआउने गुनासो सुनिन्छ। यसले नीति र व्यवहारबीचको अन्तर देखाउँछ। सार्वजनिक स्वास्थ्य प्रणाली सक्षम बनाउन स्थानीय तहको भूमिका निर्णायक हुन्छ। सङ्घीय संरचनापछि स्थानीय सरकारलाई स्वास्थ्य सेवा व्यवस्थापनको जिम्मा दिएको छ, तर प्राविधिक क्षमता, स्रोत र अनुभवको कमीले अपेक्षित परिणाम दिन सकेको छैन। तीन तहबीचको समन्वय अभावले सेवा प्रवाह प्रभावित भएको छ। दीर्घकालीन रूपमा सार्वजनिक स्वास्थ्य प्रणाली सुदृढ बनाउन पूर्वाधार, जनशक्ति, प्रविधि र सुशासनमा समान ध्यान दिनुपर्छ। स्वास्थ्यलाई खर्च होइन, लगानीका रूपमा हेर्ने दृष्टिकोण आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरो।